Present time is most important but future is dark भन्छ नि, भविष्य त अन्धकार हुन्छ। अहिलेको एकछिनको मिठो खाउँ, मिठाई राम्रै लाउँ भनेर हुँदैन, भोलिको दिन पनि सोच्नुपर्छ। नगरपालिका भनेको त यो अब सबै काठमाडौँवासीको हो नि, सबै काठमाडौँवासीको नगरपालिका हो। त्यसलाई त मेयरले के गर्न खोज्या हो होइन, त्यो हो होइन त सरकारको दायित्व हो। त्यो कार्यकारी किन नपठाएको त अहिलेसम्म? हर्क साङपाङ भनेको यो शताब्दीले जन्म दिएको मान्छे हो, उसलाई के गरौँ भन्ने सोच र भावना बोकेको मान्छे हो। अब त्यो के भने हस्पिटलको बाहिर पर्खाल बाहिर खाली जग्गाहरू त्यो त बिना काम गइराखेको थियो नि। अब त्यसमा तरकारी लगाऊ अथवा तरकारी बजार गर अथवा केही गर होइन, अब जनताले पनि केही राहत पाउन् होइन, नगरपालिकालाई पनि केही होस्, कर तिर्छन्, राष्ट्रलाई पनि हुन्छ। त्यो हिसाब किताबले हर्क साम्पाङ चल्या हो कि। हर्क साम्पाङको सोच चाहिँ बहुत राम्रो छ।
हार्दिक नमस्कार छ मित्रहरू। अहिले यो धरानमा धरान सब्जी बजार, तरकारी बजार निर्माण गर्नका लागि चाहिँ नि काम भइरहेको छ र त्यसमा चाहिँ अब विभिन्न खालका विकासलाई मन नपराउने, जनताले सेवा सुविधा पाएको हेर्न नचाहने होइन तत्त्वहरूले चाहिँ आफ्नो तपाईँको चाहिँ नि उहाँहरूको कर्मै त्यस्तो हो होइन, उहाँहरूको कर्मै भन्छु म होइन, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। यो सम्बन्धमा मैले यहाँहरूलाई केही कुरा प्रस्ट्याउन चाहेँ फेसबुक मार्फत पनि। हुन त यो पत्रकार सम्मेलनै राख्दाखेरि पनि हुने चिज हो होइन, त्यो पनि राखौँला, केही छैन। मिडियामा पनि कुराहरू अलिअलि राखेकै हो मैले। धरानमा चाहिँ नि व्यवस्थित तरकारी बजार, सब्जी बजार छैन। त्यो भानुचोकदेखि अलिकति माथितिर पसेर भित्र जुन छ एउटा होइन, त्यो भित्र त्यो चाहिँ व्यक्तिको घरहरूको एउटा घरहरू भएको एउटा गल्ली हो। त्यो गल्लीमा चाहिँ नि सब्जी बजार लाग्दै आएको छ। त्यसो भएको कारणले एउटा अलिकति व्यवस्थित तरिकाको र त्यति ठुलो पनि होइन, केही विकेन्द्रीकृत पनि होस् भन्ने, बजार विकेन्द्रीकृत पनि होस्, खालि त्यो भानुचोक केन्द्रित मात्रै नभएर अन्यत्र पनि तपाईँको चाहिँ नि नगरवासीले सेवा सुविधा पाउन् भन्ने मेरो शुभ चाहना अनुसार चाहिँ मैले मेयर भिजन कोषमा केही पैसा छुटाएँ र वडा नम्बर 18 सँग चाहिँ समन्वय गरेर वडा नम्बर 18बाट पनि केही लगानी त्यहाँनिर चाहिँ लगाएर नगरपालिका, मेयर भिजन कोष र तपाईँको चाहिँ नि वडा नम्बर 18 को संयुक्त लगानीमा त्यहाँ तल चाहिँ नि बीपी अस्पतालदेखि त्यो सुन्दर बजार जुन छ त्यो सुन्दर बजारदेखि दक्षिणतर्फको चाहिँ नि धरान 18 मा चाहिँ जुन पर्छ त्यो उसमा चाहिँ बीपी अस्पतालको कम्पाउन्ड बाहिर हामीले तरकारी बजार बनाउन खोजेको। अहिले त्यहाँ त्यसको विरोधमा एक दुईजना मान्छेहरू बोलिराखेको मैले देखिरहेको छु। त्यसो भएको कारणले खास कुरा के हो भन्ने बारेमा मैले केही कुरा भन्नुपर्छ यहाँ। अब बीपी अस्पतालको जग्गाभित्र गऱ्यो भनेर चाहिँ अस्ति त्यहाँ अस्पतालको एकजना कर्मचारी होइन, अलि ठुलै अवधाको कर्मचारी चाहिँ आउनुभयो। मैले उहाँलाई सम्झाएर पठाएँ, यो बीपी अस्पतालको कम्पाउन्डभित्र छैन, कम्पाउन्डभित्र भएको कुरा हो भने ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मा उहाँ आफैले चाहिँ नि बोकेको स्थानीय सरकार प्रमुख भएको नाताले मैले उहाँहरूको चाहिँ नि कम्पाउन्डभित्र निर्माण गर्न मिल्दैन, तर कम्पाउन्ड बाहिर चाहिँ यो धरान उपमहानगरपालिका भएको कारणले धरान उपमहानगरपालिकाले सार्वजनिक सम्पत्ति जोड्न पाउँछ, जोड्छ। धरान उपमहानगरपालिकामा इन्कम सोर्सहरू पनि अत्यन्तै तपाईँको चाहिँ कम छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता बजारहरू बनाएर, पार्कहरू बनाएर अहिले हामीले इन्कमहरू जेनेरेट गरिरहेका छौँ होइन। श्रम संस्कृति पार्कमा अहिले दैनिक जसो थुप्रै मानिसहरू आउनुहुन्छ, टिकट त्यहाँबाट पनि केही कुराहरू चाहिँ हामीले जो गर्न सकेका छौँ। त्यसै गरी स्काई वाक पनि यहाँ चाहिँ नि हाम्रो भइराखेको छ बेलटारमा जुन हाम्रो पनि पर्ने भएको कारणले यस्ता कुराहरू थुप्रै हामीले जोड्दैछौँ। मैले यी कुराहरूमा चाहिँ ध्यान दिएको छु र एउटा पालिका बजार पनि हामीले चाहिँ स्थापना गऱ्यौँ भने त्यहाँबाट चाहिँ धरान उपमहानगरपालिकालाई इन्कम सोर्स हुन्छ। धरान उपमहानगरपालिकाको इन्कम सोर्स नबनाइकन राम्रो बजेट बनाउन सकिँदैन। राम्रो बजेट बनिएन भने राम्रा तपाईँको चाहिँ योजनाहरू हामी ल्याउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि धरानले आफ्नो तपाईँको बजेटको जो आफै गर्नुपर्छ भन्ने तर्फ पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ। म यहाँहरू सबैजनाले यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अब धरानमा हामीले यसरी चाहिँ पालिकाको नगरपालिकाको मातहतमा राखेर चाहिँ बनेका ती कुराहरूले चाहिँ राजस्व सङ्कलनमा होइन हामीलाई चाहिँ टेवा पुऱ्याउँछ। अब जस्तै त्यो माथि होइन तपाईँको चाहिँ अहिले श्रम संस्कृति पार्क जुन छ त्यो एरियामा पनि त्यहाँनिर असरल्लै होइन व्यक्तिले चाहिँ टहराहरू बनाएका थिए, तिनीहरूलाई पनि हामीले तल welcome ट्रस्टमा बनायो। त्यो welcome ट्रस्टबाट पनि होइन केही हामीलाई चाहिँ मासिक रूपमा भाडा त्यहाँबाट पनि हामी सङ्कलन गर्छौँ। यसरी चाहिँ करको दायरालाई मैले बढाइरहेको छु होइन, करको दरलाई भन्दा करको दायरालाई मैले बढाइरहेको छु, मेरो भिजन हो। र त्यही अन्तर्गत हामीले यहाँनिर तपाईँको चाहिँ बजार लगाउनु के अरे चाहिँ बनाउँदैछौँ अहिले। त्यसमा चाहिँ अब केही मानिसहरू चाहिँ अब बिपी अस्पतालकै अब्जेक्सन रह्यो होइन, त्यो लिगल अब्जेक्सन होइन, उहाँले चाहिँ हाम्रो हो भन्नुहुन्छ। म यहाँहरू सम्पूर्णलाई चाहिँ जानकारी गराउन चाहन्छु, बिपी अस्पतालभित्र धरान उपमहानगरपालिका छैन, धरान उपमहानगरपालिकाभित्र चाहिँ बिपी अस्पताल छ। बिपी अस्पतालको 18 नम्बर वडाभित्र तपाईँको चाहिँ नि बिपिएस धरान उपमहानगरपालिकाको मेरो मतलब 18 नम्बर वडाभित्र चाहिँ बिपी अस्पताल रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कम्पाउन्ड बाहिर नगरले आफ्नो काम गर्न पाउँछ, यसमा कुनै किसिमको होइन अब्जेक्सन्स अस्पतालले जनाइराख्नुपर्ने कुरा छैन। इनफ्याक्ट अस्पतालको लागि हामीले थुप्रै सहयोगहरू पनि गर्दै आइरहेको छौँ। र बिपी अस्पतालको ठुलो कम्पाउन्ड छ, त्यो कम्पाउन्डभित्र उसले आफ्नो मनज्ञ होइन के के बनाउनु पर्ने हो बनाउन सक्छ, बनाउने प्रशस्त इलाका छ। अब हुँदा हुँदा तपाईँ बिपी अस्पतालले चाहिँ माथि धरान छाता चोकको त्यो तपाईँको चाहिँ नगरको अस्पताल, पहिला जिल्ला अस्पताल के के थिएछ उहिले, त्यसलाई पनि आफ्नो नाममा पारेको छ अरे भन्ने छ, यो पनि छ होइन। यसरी चाहिँ बिपी अस्पतालले बिपी अस्पताल प्रतिष्ठानको नाममा चाहिँ थुप्रै तपाईँको चाहिँ नि जग्गाहरू ओगटेर राखेको कुरा छ, त्यसलाई पनि हामी विचार गर्दछौँ। र यही कुरा हुन्। र त्यहाँनिर अब केही स्थानीय साथीहरूले चाहिँ त्यहाँनिर यो बजार किन चाहियो होइन, हामीलाई चाहिँ नि रत्नचोकमा छँदैछ, के अरे मङ्गलबारेमा छँदैछ, बुद्ध चोकमा पनि छँदैछ, रेलवेमा पनि छँदैछ, जहाँ पनि छँदैछ पसल भनेर भन्नुभयो। ती पसलहरू भनेको चाहिँ निजी पसलहरू हुन्। ती निजी पसलबाट नगरपालिकाको चाहिँ नि जुन सब्जी बजारबाट उठ्ने राजस्व उठ्दैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। यसले गर्दाखेरि हाम्रो आफ्नै पालिकाको बजार पनि हुनुपर्छ, ताकि धरान उपमहानगरपालिकाले पनि एउटा गर्व गर्ने ठाउँ पनि होस् होइन। धरान उपमहानगरपालिका मात्रै भनिदिएको छ होइन, आफ्नो पालिका बजार पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ नि हामीले इन्कम सोर्सको रूपमा बुझ्नुपर्छ। म सम्पूर्ण नगरवासी, विशेष गरी नगरवासीहरूलाई यो बुझ्नको लागि आग्रह गर्दछु। अब सबैतिर बजार व्यवस्थित तरिकाले विस्तारित होइन हुनु जरुरी छ, विस्थापित हुनु जरुरी छैन। मैले भन्दैछु विस्थापित गर्ने होइन, व्यवस्थापन गर्ने र विस्तार गर्नुपर्छ। अब धरान पहिला जस्तो रहेन होइन, धरानको आकार प्रकार सबै तपाईँको चाहिँ विशाल भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि दिन प्रतिदिन बढिरहेको जुन सहरको आकार जुन छ होइन, घरको सङ्ख्या जनसङ्ख्या जुन छ, त्यसलाई चाहिँ थेग्ने गरी हामीले चाहिँ पालिका बजारहरू पनि विस्तारित गर्दै व्यवस्थित गर्दै लानुपर्छ। यो तपाईँको चाहिँ निर्माण भइसकेपछि 17 वासीले, 18 वासीले, 11 वासीले, 19 वासीले होइन तपाईँको चाहिँ भानुचोक गइरहनु पर्दैन। भानुचोकमा पनि हामी के अरे सब्जी बजार राख्छौँ, केही छैन, त्यो पनि रहन्छ है, त्यसलाई यता सार्ने भने होइन। तर यता पनि रहँदाखेरि चाहिँ के हो त भन्दाखेरि जनताले सेवा सुविधा पाउने भयो नि। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई तोडमोड गरेर तपाईँको चाहिँ फोहोरी राजनीति गर्ने मान्छेहरू छन्, अब थुप्रै छन् धरानमा, तपाईँले देख्नु भएको छ, देशैभरि छ होइन। जेको पनि विरोध गर्ने, अब्जेक्सन गर्न खोज्ने कुराहरू छन्। ती कुराहरूले गर्दाखेरि अब त्यसतर्फ हामीले चाहिँ सचेत हुनु जरुरी छ। के छ कसो छ भनेर सत्य तथ्य बुझ्नु जरुरी छ। र हामीले गर्दै गरेको कार्यले जनतालाई कतिको सेवा सुविधा होइन, अब जस्तै एउटा कुरा गरौँ, बजार व्यवस्थित भएर होइन विस्तारित भएर आयो भने आफैले सजिलो हुन्छ नि। त्यो उदाहरण लिउँ, यहाँदेखि चाहिँ नि सबै थोक किन्न विराटनगर जानु पर्यो अथवा काठमाडौँ जानु पर्यो भने गाह्रो छ कि छैन? त्यही कुरा चाहिँ धरानमा पायो भने, अझ घरको नजिकै पायो भने जनतालाई सेवा सुविधा भयो नि। जनताको सेवा सुविधा नम्बर 1 को प्रायोरिटी, नम्बर 2 को प्रायोरिटी राजस्व सङ्कलन र त्यो राजस्व सङ्कलनबाट राम्रो बजेटको योजनाहरू बनाएर फेरि जनतालाई नै सेवा सुविधा फर्काइदिने हाम्रो उद्देश्य रहेको छ। म यो बुझ्नका लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्।
किराँतीले राज्य गर्दाखेरि पनि यो संरचना नबनेको होइन। मान्छेले मर्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। जस्तो पाटनको च्यासलमा 800 मान्छे कति मरे भनेर त्यो च्यासल हुनुभयो कि नाम च्यासल, च्यास
चिया छ। त्यो भने चाहिँ नेवारी भाषामा के भन्छ?
800 मरे भनेको हो।
ए, चिया भनेको 800।
त्यो भनेको नेवारी भाषाले। अब यो टेकु भन्छ नि, त्यसलाई त्यो चाहिँ किराँतीको भाषाले टेक्पा भन्छ। यो पाटन टेक्पा। अनि त्यसपछि उनीहरूको त्यो घेराबारा पहरेदारहरू तामाङ थिए कि, तामाङहरूले चाहिँ के भने यो डाँडा काँडामा पहरा दिने किराँतीको शासनकालमा। अनि यो चाङ्गु नारायण जुन छ नि, उनीहरूको भाषाले च्यागु भनेको, कुरेर बस भनेको, अब त्यो अप्रभंश भएर चाँगु हुनुको त्यो। मेची काली मेची काली गीत गाउँछन् सदाचारको सदाचारको, मुरमुरिएर आवाज निकाल्छ एउटा पन्छी यो देशको भ्रष्टाचारको, यो देशको भ्रष्टाचारको। तिमी पनि मान्छे म पनि मान्छे, विभेदका पवन कहाँबाट आयो, विभेदका पवन कहाँबाट आयो। ए मलाई यो अन्धकारको घुम्टो विदेशबाट आयो, विदेशबाट आयो। तिमी पनि नेपाली म पनि नेपाली, रगत त रातै छ, रगत रातै छ। ए अझै पनि बुझ्दैनौ तिमी, नालापानी किल्लाको युद्ध ताजै छ, नालापानी किल्लाको युद्ध ताजै छ। लिपु लेकको समीको चौतारो वीर बलभद्र सिंहले थकाइ मारेको, वीर बलभद्र सिंहले थकाइ मारेको। त्यो देख्दछौ तिमी मान सरोवरका दायाँ बायाँ दायाँ बायाँ इतिहासका पाना कुल्च्यौ, अब तिमी बुझ्दैनौ। एलम्बरले त्यहाँ ढुङ्गाको मूर्ति कुजेको, ढुङ्गाको मूर्ति कुजेको। लद्दाखदेखि डिम्बापुरसम्म बुझ तिम्रा इतिहासकारले के लेखे। लद्दाखदेखि डिम्बापुरसम्म नेपाली दौडिएका थिए, नेपाली कुदेका थिए। प्यास मेट्न नेपाली कहाँ जान्थे, प्यास मेट्न नेपाली कहाँ जान्थे। पवित्र तिस्टा र काँगडाको जल पिउँथे, तिस्टा र काँगडाको जल पिउँथे। कञ्चनजङ्घाको सुसावट, कञ्चनजङ्घाको सुसावट, त्यहाँको परिवेश, त्यहाँका राष्ट्रप्रेमी मान्छे, त्यहाँका धरतीपुत्रलाई हेरेर गौरीशङ्कर हाँसिरहेको देखिन्थ्यो, देखिन्छ। अझै पनि बुझ्दैनौ नेपाली, गाउँदैछन् नदीहरू गीत त सदाचारको। किन तिमी अझै पनि विरोध गर्दैनौ यहाँ भएको भ्रष्टाचारको, यहाँ भएको भ्रष्टाचारको। जय होस्।
द्वारिका ढुङ्गाना सर, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ कवि साहित्यकार होइन, पत्रकार पनि।
म कवि तथा गीतकार, पत्रकारिता पनि धेरै वर्ष गरेँ।
कति वर्ष गर्नुभयो पत्रकार?
पत्रकारिता मैले 12 वर्ष जति गरेँ।
12 वर्ष। आज मौसम पनि सफा छ होइन,
अहिले मौसम गर्मी चढ्दै गयो, अब गर्मी।
गर्मी चढ्यो होइन।
हजुर।
अब गर्मी चढेसँगै काठमाडौँको मेयर र उपमेयर बिचको एउटा तर्क वितर्क आएछ होइन सामाजिक सञ्जालमा, तपाईँले हेर्नुभयो?
मैले केही कुरो अलिअलि गुनगुन सुनेको थिएँ। एउटा कुरो के भने अहिले नगरपालिकालाई त्यो कस्तो भने ढोका बन्द गरिदिएछ सरकारले।
ए अँ
उनीहरू काम गर्न पाइरहेको छैन त्यहाँ कार्यकारी नभएको कारणले।
ए अँ
उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने। दोष लगाएको त नगरपालिकाले होइन, यत्रा कर्मचारीहरू छन्, काम गर्छन्, फोहोर उठाउँछन्, सफा सुग्घर गर्छन्। अब तिनले तलब खान पाएका छैनन्। अब कुनै कामहरू ठेक्कापट्टा रोकिया होला होइन। अब यसमा त सरकारले जुन कार्यकारी विवादमा पऱ्यो भने तुरुन्त यत्र फालाफाल कर्मचारी छन् त, यही पठाउनु पर्छ यही भन्ने त छैन नि। आफ्नै लबी मात्रै हेरेर हुँदैन सरकारले। सरकारले त सही मान्छे, इमान्दार मान्छे को छ त्यसलाई तुरुन्त खटाइहाल्नुपर्छ। त्यो नगरपालिकालाई चाहिँ नि यस्तो बन्दी बनाउनु मिल्दैन,
बालेन शाहले त आफै जान्छु भनेर त हुँदैन, सरकारले पठाउनु पर्यो नि त होइन?
पठाउनु पर्यो, सरकारकै दायित्व हो त्यो।
अब राजधानीमै यस्तो दुर्दशा छ होइन र?
र एकदम दुर्दशा छ। अब यिनीहरूसँग यो के छ भने अलिकति भिजन नभएको जस्तो लाग्यो मलाई। अहिलेको सरकारमा बस्ने हुन त उहाँहरू विद्वान, अब एकदम महारथी जस्तो हुनुहुन्छ होइन, उहाँहरूको सबै कुरा राम्रो होला, तर कार्यविधि चाहिँ नराम्रो भएपछि त जनताले उनीहरूलाई अलिकति दोषारोपण त गरिहाल्छन् नि। भोलिको दिन पनि हेर्नुपर्छ होइन। जस्तो अब तपाईँको अहिलेको समय, वर्तमान समय र भूतपूर्व समय फरक पर्छ नि होइन। Present time is most important but future is dark भन्छ नि, भविष्य त अन्धकार हुन्छ। अहिलेको एकछिनको मिठो खाउँ, मिठाई राम्रै लाउँ भनेर हुँदैन, भोलिको दिन पनि सोच्नुपर्छ। नगरपालिका भनेको त यो अब सबै काठमाडौँवासीको हो नि, सबै काठमाडौँवासीको नगरपालिका हो। त्यसलाई त अब मेयरले के गर्न खोज्या हो होइन, त्यो हो होइन त सरकारको दायित्व हो त्यो। कार्यकारी किन नपठाएको त अहिलेसम्म? कार्यकारी पदको लागि त्यहाँ अरू छैनन् र व्यक्तिहरू।
अब जस्तो प्रधानमन्त्री जस्तो व्यक्तिले देशको सबै हेर्नुपर्छ होइन, देशको 77 जिल्लामा उहाँले हेर्नुपर्ने, एउटा महानगरको मेयरसँग चाहिँ यसरी लफडा भइरहेछ, यसले कुन कुन रूपमा लिनुभएको छ?
यो चाहिँ हाम्रो ग्रन्थमा नि लेखिया छ क्या, एउटा मसुर सिंहले घमण्ड गरेछ क्या, अनि एउटा खरायोले त्यो सिंहलाई ओहो हजुरभन्दा बलवान चाहिँ नि वनको राजा छ यहाँ भनेर डोड्याउँदै लगेछ खरायोले, र इनार देखाइदिएछ। इनारमा सिंहले हेऱ्यो, ओहो आफूभन्दा ठुलो सिंह देखेछ, तँलाई भनेर हाम फालेको त्यो सिंह माथि आउनै सकेन होइन। यो प्रक्रिया यस्तो हुन्छ कि यो अलिकति नबुझेको। प्रधानमन्त्रीज्यू यत्रो वर्ष जेल नेल भोगेर दुनियाँभरि गर्दै आउनुभएको, उहाँले एउटा मेयर भने के हो र? एउटा हाम्रो स्थानीय गभर्मेन्टको हो, हामीले भोट हालेर पठाएको, काम गर्ला जल्दो बल्दो केटो भन्नु पठाएका हौँ नि हामीले होइन। त्यसलाई अब त्यो माथि विभिन्न प्रोपागेन्डा मचाउने, हल्ला गर्ने, उहाँहरूका कार्यकर्ताले पनि बालेनकै विरोध गर्ने, यो चाहिँ अलिकति जायज भएन, यो चाहिँ नाजायज नै हो।
उहाँहरूको लफडाले काठमाडौँ महानगरको जनताहरूलाई त अब असर पर्छ नि त होइन?
एकदमै असर परिरहेछ। अब भोलि फोहोर नउठ्ला, फोहोर नउठेपछि त दुर्गन्ध फैलिन्छ, झन् अब दिन प्रतिदिन गर्मी बढ्दैछ होइन। नगरपालिका भनेको त एउटा यस्तो हो कि एउटा यसरी बुझ्नुपर्छ कि नगरपालिकाको मेयर भनेको एउटा हामी राजधानीवासीको मेरुदण्ड नै हो। उसले त राम्रो सोच राखेर काम गर्यो भने उसलाई कसैले पनि हतोत्साहन गर्नु हुँदैन होइन। अहिले त यो बालेनले गरेको छ नि, अब योभन्दा अगाडिका मेयर के हेरेर बसेका थिए त? उनीहरूले त गर्न सकेनन् होइन। अब यो सबै कुरा नाता गोता यान त्यान आफ्नै लबी हेरेर त हुँदैन। काम गर्ने मान्छेलाई चाहिँ नि हामीले पुरस्कृत गर्नुपर्छ।
अहिलेसम्मको तुलना गर्दाखेरि बालेन शाहले चाहिँ गरेको कामले चाहिँ कसरी तपाईँले चाहिँ निहालिरहनु भएको छ नि त?
यो त उत्कृष्ट छ बालेनको काम। अहिले जति जे गरेको छ, म पनि यसो बुढेसकालमा डुल्छु फिर्छु, हरेक उसका कुराहरू बुझ्छु। एउटा यो राष्ट्रलाई चाहिने मान्छे, राष्ट्रको गहनै हो होइन।
चाहिने मान्छे।
यस्तो मानिसलाई हामीहरूले बरु उसलाई सहयोग गर्नुपर्छ। यहाँ यो गर यो गर होइन, सुझाव सजेसन आदि सहयोग चाहिँ दिनुपर्छ र उसमाथि त्यस्तो नचाहिँदो दबाब, नचाहिँदा कुकृत्यहरूतिर चाहिँ हामी लाग्नु हुँदैन।
तर अहिलेसम्म उपमेयर सुनिता डङ्गोलले त त्यस्तो प्रतिक्रिया जनाउनु भएको थिएन, एक्कासी यो चाहिँ कसरी आयो के?
सुनिता डङ्गोल पनि एउटा विद्वान चेली हुन्, हाम्रो यहीँकै हुन्। उनी पनि गर्न खोज्ने मान्छे हुन्। अब उनी दलकी, उहाँ चाहिँ दलको हुनुभयो कि सुनिता डङ्गोल। अब होला यो दलमा त कार्यकर्ताहरूलाई व्हिप जारी हुन्छ नि, त यसो गर यसो गर यसो गर भन्ने हुन्छ, त्यसको केही पर्या होला प्रभाव, प्रेसरै हुनसक्छ, प्रेसर हुनसक्छ, त्यही भएको हुनसक्छ।
प्रेसर हुनसक्छ होइन, पार्टीको प्रेसर हुनसक्छ। अब अहिलेसम्म त बोल्नु भएको थिएन, त्यसरी नकारात्मक रूपले बोल्नु भएको थिएन। अहिले चाहिँ कार्यकारी अधिकृत विषयलाई लिएर उहाँले त बोल्नु भयो, आफू काम गर्नु नसक्ने अरूलाई दोष दिने भन्ने यस्तो कुरा गर्नुभएको छ होइन?
होइन, त्यो त उहाँले कसरी भन्नुभयो। अब केही नगरिकन त कार्यकारीमाथि स्पष्टीकरण त हाम्रो मेयरले पनि पक्कै मागेको छैन कि त्यो स्पष्टीकरण पनि तुरुन्तै दिनु पर्यो, त्यसलाई सुल्झाउनु पर्यो, यो के हो भनेर चाहिँ हाम्रो सरकारले बोलाएर छलफल गराउनु पर्यो होइन। सम्पूर्ण कुरो निकाय त छन् नि यहाँ गठन गरेका। अहिलेको संयन्त्रमा त गणतन्त्र आइसकेपछि त सब कार्यकर्ता भर्ती केन्द्र दुनियाँ दुनियाँ यान त्यान सबै कुरो छ त, खाँचो त केही कुरा नि छैन।
होइन, आयोग त बनिसकेको छ अरे नि त, तर सार्वजनिक गर्नु पर्यो भन्नुभयो नि त उपमेयर सुनिता डङ्गोलले।
तर अब त्यो आयोग त बन्छ, अब कस्तो आयोग, कहाँ कहाँ कुन कुन मान्छे भएर आयोग बन्यो, उनै पार्लियामेन्टका तिनै गठबन्धनकै व्यक्ति भएर आयोग बन्या हो कि होइन, अथवा विज्ञ कुनै यसो चाहिँ उसका चाहिँ विज्ञहरू के जस्तो अब युनिभर्सिटीका विज्ञहरू होइन, अब न्यायालयका विज्ञहरू कुनै राखेर बनाएको भए त्यो सजेसन होला, नत्र अब त्यो दलकै मान्छे उनै बस्ने उनै गर्ने भएपछि केही औचित्य छैन,
त्यही भएर सार्वजनिक नगरे होला होइन।
नगरे होला, त्यही होला।
तपाईँ त पूर्व सभामुख दमननाथ ढुङ्गानाको दाजुभाइ खलक हुनुहुन्छ, उहाँलाई कसरी लिनुहुन्छ, कुन रूपले लिनुहुन्छ?
दाजुभाइ खलक नै उहाँ चाहिँ एउटा के भने यो प्रजातन्त्र जुन आयो नि, राजा वीरेन्द्रले दलविहीन भनेर जुन बेला के अरे शब्द हटाइदिनु भयो नि होइन, दलीय प्रणाली सुरु भयो। सुरु भएपछि निर्वाचनमा यही क्षेत्रबाट जित्नुभएको हो उहाँले होइन, जति जेसुकै कुरा हो।
पहिलाको 2 नम्बर होइन,
पहिलाको 3 नम्बर, पहिला 3 नम्बर थियो यो, यहीँबाट उहाँले जित्नु भएको थियो।
3 नम्बर,
उहाँले भोट माग्दाखेरि तपाईँहरू जस्तै पत्रकारले तपाईँको मकसद के छ, तपाईँको भिजन के छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने म सुकुम्बासीलाई घर जग्गा दिन पनि सक्दिनँ, म कुनै पिच बाटो बनाउन पनि सक्दिनँ, कसैको सर्वबढ गर्न पनि सक्दिनँ, कसैलाई जागिर लाउन पनि सक्दिनँ। म कानुनको विद्यार्थी भएको नाताले मैले यदि जितेँ, तपाईँहरूले जिताउनु भयो भने सडकका कुरा सदनमा गएर पक्का बोल्न सक्छु भन्ने उहाँले त्यो जवाफ दिनुभएको थियो कि। उहाँले दायाँ बायाँहरू केही गर्नु भएन, जित्नुभयो। जितिसकेपछि सफल सभामुख हो उहाँ, सफल सभामुख भनेको उहाँ नै हो,
अहिलेसम्मकै सफल सभामुख।
सफल सभामुख। उहाँकै जस्तो अलि रङ्ग रूप चाहिँ सुभाष नेमाङले ल्याउनु भएको थियो होइन। उहाँमाथि त अब चौतर्फी दबाबहरू, अब त्यही त हो नि
अब मेयरकै कुरा गर्दाखेरि धरान उपमहानगरका मेयर हर्क साम्पाङले चाहिँ बीपी अस्पतालमा सब्जी मन्डी खोल्छु जनताको लागि अथवा व्यापारी त्यहाँको स्थानीयले आम्दानीको स्रोत बनोस् भन्ने हिसाबले त्यहाँ चाहिँ रुखहरू फाँड्नु भएको थियो होइन। त्यहाँ त एकदमै विरोध भयो नि त।
होइन। मैले सुनिसकेँ, बुझिसकेँ। हर्क साङपाङ भनेको यो शताब्दीले जन्म दिएको मान्छे हो, उसलाई के गरौँ भन्ने सोच र भावना बोकेको मान्छे हो। अब त्यो के भने हस्पिटलको बाहिर पर्खाल बाहिर खाली जग्गाहरू त्यो त बिना काम गइराखेको थियो नि। अब त्यसमा तरकारी लगाऊ अथवा तरकारी बजार गर अथवा केही गर होइन, अब जनताले पनि केही राहत पाउन् होइन, नगरपालिकालाई पनि केही होस्, कर तिर्छन्, राष्ट्रलाई पनि हुन्छ। त्यो हिसाब किताबले हर्क साम्पाङ चल्या हो कि। हर्क साम्पाङको सोच चाहिँ बहुत राम्रो छ, त्यसरी छिट्टै उसको विरोध गर्न मिल्दैन।
जस्तो बखेडा झिके होइन, त्यो अस्पतालभित्र कम्पाउन्डभित्र चाहिँ उहाँले हस्तक्षेप गरेको भए अर्कै कुरा हुन्थ्यो होला होइन।
त्यही हो, भित्र गर्नुभएको होइन उहाँले बाहिर हस्पिटलको बाहिर ती खेर गएका जग्गालाई सदुपयोग गर्नु खोज्या हो।
त्यो त नराम्रो होइन होला नि त होइन।
नराम्रो होइन, एकदम राम्रो हो।
अहिलेको राजनीतिक स्थितिलाई चाहिँ कसरी निहाल्नु भएको छ अहिले रिसेन्ट? अब जस्तो ट्रम्पको कुरा गरौँ होइन, अन्तर्राष्ट्रिय राजनीति पनि त अलिकति अर्कै भएको छ नि त, अहिले त माहौल चेन्ज भएको छ।
अहिलेको
जस्तो जेलेन्स्कीले चाहिँ ट्रम्पले अपमान गर्यो भन्ने कुरा पनि छ होइन।
अब त्यहाँ केही अब यो अलि ठुलो देशका ठुलै कुरा हुन्छ, त्यहाँ पनि केही स्वार्थ लुकेको छ। जेलेन्स्की भनेको एकदम राष्ट्रवादी रहेछन्, राष्ट्रप्रेमी नेता रहेछन्। अब अमेरिकासँग धन छ, सम्पत्ति छ, हात हतियार छ, अलिकति प्रभाव छ, शक्तिशाली देश हो, त्यो भएर उनलाई हप्काएको मात्रै हो। अब त्यो के हो, तर जेलेन्स्की मरे पनि उसको नाम चाहिँ अमर रहन्छ। एकदम राष्ट्रवादी नेता हुनुहुँदो रहेछ हामीले बुझ्दा देख्दा सुन्दाखेरि।
ट्रम्पसँगै टकराव गर्ने भनेपछि त उसकै देशमा गएर होइन।
अब एउटा कुरो यस्तो हुन्छ, सानो देश ठुलो देश भन्ने हुँदैन, सार्वभौम सत्ता सबैको बराबर हो। जस्तो हाम्रो नेपाल पनि सानो छ, तर हाम्रो सार्वभौम सत्ता त हाम्रो हो नि होइन। यहाँ हामीलाई पनि कसैले दबाब दियो भने हामी पनि रिसाउँछौँ होइन। अब हाम्रा पनि पुर्खाले गुलेली घुयेत्रो बाण धनुष तीर बोकेर लडेकै हुन्, युद्ध गरेकै हुन्।
अब त्यो युक्रेनमा पनि अब जनताले बुझ्छन् होइन, जनताले बुझेपछि त आफ्नै मान्छेलाई साथ दिन्छन् नि पछि होइन। राम्रो कुरो त बुझिसकेपछि त्यो पक्कै त्यो सत्यको जित हुन्छ, असत्यको हार हुन्छ।
अब कतिको साथ दिन्छन् होइन जनताले पनि साथ दिनु पर्यो होला होइन, एक्लै गर्छु भनेर त हुँदैन होला नि त होइन।
जनताले साथ दिएका छन्, तर त्यहाँ के भयो भने अब एकतिर रसिया, अरू अरू देशहरू भयो नि, अब यिनीहरूले त्यो बिचरा उनीहरूको सारा ध्वस्त त पारि नै सके, बाँकी के नै होला र त्यहाँ उनीहरूका खानी खना सबै लोभ छ नि त त्यहाँ। त्यो त एकदम हिरा फल्ने ठाउँ हो नि युक्रेन, हाम्रो नेपाल जस्तै उर्वर माटो, अझ हाम्रोभन्दा राम्रो उनीहरूको माटो।
हो,
त्यो के सूर्यमुखी भन्छ नि, त्यो सूर्यमुखी तोरीदेखि लिएर गहुँ, त्यहाँका गहुँले त विश्व पाल्ने, त्यति राम्रो अन्न अनाज फल्ने, त्यहाँ खानी खनिजहरू पनि छ त्यहाँ।
सनफ्लावर हो।
त्यसैको लोभको लागि त्यो शक्तिशाली राष्ट्रले हात हाले हो त्यहाँ।
अब प्रसङ्ग मैले अलिकति बदलेँ, हिजो मात्रै होइन राजालाई चाहिँ नारायणहिटीमा राख्ने भनेर चाहिँ राजावादीहरूको पुरा ऊ भएको थियो, यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब राजा चाहिँ खास गरी के भने नेपालीले हटाएकै होइन राजालाई। मेरो सोचमा कुनै पनि नेपालीले अनुमोदन गरेका छैन राजा फालौँ भनेर।
हजुर,
त्यो संविधानको मस्यौदा जुन घर घरमा ल्याएको थियो त्यहाँ धर्मनिरपेक्ष भन्ने पनि कुनैले पनि लेखेको छैन। होला 10-20 जनाले 50-60 जना लेखे होलान् होइन। त्यो अब त्यो राजालाई यसरी फालौँ गरौँ भने न यिनीहरूको 12 बुन्देमा पनि छैन, 7 बुन्देमा पनि छैन, एजेन्डै थिएन राजा फाल्ने भन्ने। राजालाई त के भने एउटा स्थान जो अब त्यो जथाभावीको राजा चाहिँ होइन कि अब त्यो सक्रिय राजतन्त्र होइन, राजा चाहिँ एउटा सेरेमोनियम भनौँ न, चट्ट राख्ने त्यो हिसाब किताबको थियो। यिनीहरूको वार्ता राजासँग यिनीहरू सबै नेताको भेट भएको थियो। म यसरी प्रधानमन्त्री बन्छु, यसो गर्छु यसो गर्छु सबैले भनेका छन्, भेटेका छन्। त्योभन्दा पहिला पनि ज्ञानेन्द्र जब सत गद्दीमा बस्दाखेरि मोहर चढाएका नेता त छँदैछन् नि, सबैले मोहर चढाएर ढोगेकै हुन्। नेपालको राजा त्यो तपाईँलाई चाहिए नि मलाई चाहिए नि नचाहिए पनि कुरो के भने राजा अपरिहार्य रहेछ त यो देशलाई होइन।
जस्तो ब्रिटेनमा फर्क्यो होइन,
हजुर, साँझ सिमाना सबै कुरो मान मर्यादा। हामी नेपालीहरू त थोरै छौँ बाबा, हामी मकै भटमासे त पक्का मिल्छौँ क्या भोलि, चाहे थेप्चा छुचे नेप्चे होचे पुड्के जो भए पनि हामीहरू एक ठाउँमा बस्छौँ मिल्छौँ। तर आयातित जुन त्यो व्यक्तिहरू छन् नि, नागरिकता बेचेका नागरिकता पाएका, उनीहरूले हामीसँग त्यति दया माया राख्दैनन्, देशको माया पनि राख्दैनन्। कतिले अब चन्द्र सूर्य झन्डा आगो लाउनुपर्छ भने के भने यो नबुझेर भने, अब चन्द्र सूर्य झन्डा शाहभन्दा जेठो झन्डा हो त्यो, शाहको झन्डा होइन त्यो, त्यस होइन शाहको झन्डा होइन।
साको होइन यो
शाहहरू त पछि आएका हुन् नि, यहाँ त गोपाल वंशी, महिषपाल, मल्ल है लिच्छवी हरेक थिए नि त यहाँ। त्यो बेलामै त्यो सिन्जा राज्य उहाँ जुम्लातिर पर्छ, त्यहाँ चन्दननाथको मन्दिरमा चन्द्र सूर्य झन्डा राखेको छ कि, त्यो धेरै वर्ष अगाडिको कुरो हो त्यो।
जुम्लाको। ए पुग्नुभयो तपाईँ?
हजुर पुगेको छु, त्यो जुम्ला त पुगेको छु। अब उति बेला तपाईँ भन्नुहोस् न, किराँतीले राज्य गर्दाखेरि पनि यो संरचना नबनेको होइन। मान्छेले मर्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। जस्तो पाटनको च्यासलमा 800 मान्छे कति मरे भनेर त्यो च्यासल हुनुभयो कि नाम च्यासल, च्यास
चिया त्यो भने चाहिँ नेवारी भाषामा के भन्ने?
800 मरे भनेको हो।
ए चिया भनेको 800।
त्यो भनेको नेवारी भाषाले। अब यो टेकु भन्छ नि, त्यसलाई त्यो चाहिँ किराँतीको भाषाले टेक्पा भन्छ, यो पाटन टेक्पा। अनि त्यसपछि उहाँ उनीहरूको त्यो घेराबारा पहरेदारहरू तामाङ थिए कि, तामाङहरूले चाहिँ के भने यो डाँडा काँडामा पहरा दिने किराँतीको शासनकालमा। अनि यो चाङ्गु नारायण जुन छ नि, उनीहरूको भाषाले च्यागु भनेको कुरेर बस भनेको, अब त्यो अप्रभंश भएर चाँगु हुनुको त्यो।
त्यो चाहिँ मानदेवले बनाएको होइन,
अब जीर्णोद्धार
जीर्णोद्धार।
राज्यभती मानदेवकी आमाले केही दानसान दिएर जग्गा जमिन दिएर गुठी राखिदिएकी हुन्।
अनि अहिले त राजावादी भनिने राप्रपाले अलिकति नारा चेन्ज गरे जस्तो छ नि त। कार्यकारी प्रधानमन्त्री भन्ने नारा जताततै भाषण गरेको सुनिन्छ, अनि राजाले चाहिँ बाइपास गरे जस्तो देखिन्छ नि त। के तपाईँ के भन्नुहुन्छ?
अब यो अहिले केही बुझ्न सकिँदैन यिनीहरूको। यो अहिले जुन राप्रपै भन्ने पनि तपाईँको यही संविधान मानेर यसैमा बसेर चुनाव जितेर भत्ता त खाएकै छन् नि यिनीहरूले, होइन? अपराध झुटो कुरो त बोल्नुहुन्न।
यो गरेकै खाएकै छन् नि। अब राजै चाहिन्छ भनेर अडान लिनेले त्यो त राजीनामा दिएर सडकमा आउनु पर्यो नि। मेरो चाहिँ भनाइ केही हो, हुन त मैले पाउने केही होइन, जित्ने नि छैन हार्ने नि छैन, त्यो सदन छोडेर सडकमा आउनु पर्यो नि।
तर राजाले त सजिलै छाड्नुभयो नि त होइन पहिले, अब जस्तो
सजिलो यो ज्ञानेन्द्र राजा भनेको के भने एउटा अब मबिबी शाह कविको छोरा पनि हुन्, उनी आफू पनि साहित्यकार हुन्। यिनले त यी त गौतम बुद्ध रूपी रहेछन्। कुनै जनताले दुःख नपाउन्, देशमा कोलाहल नहोस् भनेर जनताको नासो जनतालाई भनेर दिएछ नि त्यो श्रीपेच र राजडन्डा। अब त्यो कहाँ छ त? तपाईँ हामीले हेर्नै पाएका छैनौँ, त्यो राखेको कहाँ छ, कुन ठाउँमा छ होइन, अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन,
पहिला त यही दलका
त सङ्ग्रहालयमा राखे होला नि त।
होइन राख्या होला अहिले। अब यही दलकै मान्छेहरूले विभिन्न ठाउँमा राजाको सम्पत्ति सम्पूर्ण हामी हडपेर जनतालाई बाँड्छौँ, देशलाई समृद्ध बनाउँछौँ भन्थे होइन। अहिले त हेर्दा हेर्दै त्यो राजाभन्दा त यहाँ दलका नेता पो धनी भएको देखियो त। ठाउँ ठाउँमा उनीहरूकै लगानी, उनीहरूकै कर्तुक सबै कुरा। अब यो बोलेर बोली साध्य नै छैन
अब अस्तिको घटनालाई हेरौँ होइन, जस्तो आजभन्दा 4-5 दिन अगाडिको तपाईँले त पाथिभरा सबै घुम्नु भएको, ताप्लेजुङ घुम्नु भएको, मुकुमलुङको घटनामा चाहिँ घटना घट्यो नि, त्यसलाई चाहिँ कसरी निहाल्नुपर्छ? त्यसरी पुलिसहरूको ज्यादती त भयो, पुलिस त अरूले खटाएर काम गर्ने होला होइन।
होइन। पुलिस भने त एउटा आदेश मान्ने हो, सुरक्षा कायम गर्ने पुलिसको काम हो। अब त्यसमा के हुन्छ भने यो अहिले यही त दलीय प्रणाली यही छ गलत के। अब त्यो को छ उसले चाहिँदो नचाहिँदो आदेश दिन्छ, त्यो बिचरा निरीह पुलिसलाई के गाली गर्ने, भोकै तिर्खै ऊ त ड्युटी गरेर बस्या हुन्छ, कतै हानि नोक्सानी नहोस् भनेर। अब त्यहाँ जुन त्यो केबल कार राख्ने भनेको छ नि, अब यही चन्दागिरीको जस्तै हुने हो कि केबल कार पनि।
हजुर,
अब मनकामनामा हेर्नुहोस्, त्यहाँका जनताले त्यो केबल कारलाई पैसा तिर्नु पर्दैन, उनीहरू आउने जाने त्यसैमा गर्न पाउँछन्, सामान लान पाउँछन्, त्यहाँ बिक्री गर्न पाउँछन्। केबल कारवालाले त हस्तक्षेप गरेका छैन, त्यही तिमीहरू माथि सामान नलैजाऊ, यहीँ राख, यहीँ उहाँ पनि हाम्रै होटल त भनेको छैन उसले। त्यहाँ त एकदम त्यहीँकै जति मगर समुदायले नै त्यहाँको काम गरेका छन् कि। हुन त कोही शाक्य मास्के अब अरू अरू पनि छन्, सबै जातका छन्।
तर त्यहाँ त नेपाल कोहीले बनाएको होइन र, श्रेष्ठ
हो, विनोद बाबु श्रेष्ठ
विनोद बाबु श्रेष्ठले बनाउनु भएको। तर यहाँ त्यहाँ र यहाँमा त फरक देखियो नि त, जस्तो मनोकामना र चन्द्रगिरीमा त फरक देखियो।
फरक देखियो, फरक देखियो। यो खासै गरी अब एउटा व्यक्तिले पैसा कमाउने हिसाबले गरे होइन, त्यो कसैको आडमा आड भरोसामा। अब विकास त हुन्छ, विकास भने त तपाईँको समयले आफै गरिदिन्छ क्या चाहिएपछि। मेरो आँगनमा काँडा उम्रियो भने अब मलाई हिँड्नु पऱ्यो भने त्यो काँडा म आफै फाँड्छु, कसैलाई गुहार्नु पर्दैन नि, कसैले आएर गरिदिँदैन। अब त्यहाँ चाहियो भने त्यहाँ पनि विज्ञ छन्, त्यहाँका मान्छे नि पढे लेखेका छन्, इन्जिनियर छन्, डक्टर छन्। यो अहिलेको समयमा त्यति लाटा छैनन्, त्यहाँ पनि पैसा लाउन सक्ने छन् नि। त्यहीँकै जनतालाई आह्वान गरे नि हुन्छ नि, ल है तपाईँहरूलाई अप्ठ्यारो हो भने बनाउनुहोस्, अरू किन चाहियो र?
अब जस्तो चन्द्रगिरीको जनता त असन्तुष्ट भएको बुझिन्छ नि त होइन र?
चन्दागिरीको जग्गामा कोही सरकारी जग्गा छन्, कोही के छन्
त्योभन्दा पनि जुन पहिला सुविधा के दिन्छु भनेको थियो त्यो पुरा गरेन, जस्तो भनौँ न कालिन्चोकमा फोहोर भयो होइन, सेयर पनि दिएन भन्ने कुराहरू छ होइन, त्यो आइसक्यो नि त समाचार।
आइसक्यो। तर कालिन्चोकमा त त्यो जुन कालिन्चोक भगवतीको ठाउँसम्म जहाँ केबल कार लगिन्छ नि, त्यो कुरीबाट थोरै छ, त्यो 1 मिनट 1.5 मिनटको छ। त्यहाँ फेरि त्यहाँ बासिन्दा पनि छैनन्। त्यो कुरीको चौरमा त अन्तैबाट आएर होटल सोटल थाप्या हुन्, ती गुठीका जग्गा सरकारी जग्गाहरू हुन्। अब त्यहाँ अरू कुरा त त्यहाँ बासिन्दाले त त्यति सेर अब उयो दोलखाका मान्छेलाई दिए मात्रै हो, अब अलि टाढै पर्छ फेरि दोलखा।
होइन, न्युजमा आएको थियो होइन, सेयर पनि दिएन फोहोर भयो भन्ने यस्तो कुरा आएको थियो।
फोहोर त फोहोर भएको छ, अस्ति नै हामी जाँदा नि फोहोरै थियो। अब
वास्ता गरेन केबुल कारले होइन, यस्तो कुराहरू आएछ।
होइन यो सबै कुरा हेर्नु, केबल कार भन्ने हामी पनि दोषी छौँ। अब यसो हामी जुस खान्छौँ, त्यहाँ फालिदिन्छौँ, फोहोरहरू हामी आफै पनि फाल्छौँ। अब एउटा कुरो के भने भगवतीको ठाउँमा जाने ठाउँमा पनि त्यो जे पाए त्यही कागज सागज, अब यो फेरि हाम्रो के चलन हो, धुप बाल्छौँ नि हामी, त्यसका खोस्टा ती हुन्छ, ती धुपका सिन्का ती हुन्छ। अब त्यो माथि चिसो छ असाध्यै, अब त्यो चिसोमा त्यति काम गर्ने मान्छे नि कठिनै हुने।
ताप्लेजुङमा हिजो जस्तो कर्फ्यू लाउने स्थिति आयो नि, तपाईँले थाहा पाउनुभयो भएन?
अनि थाहा पाएँ।
त्यो चाहिँ कसलाई दोष दिन्छ त्यसमा चाहिँ तपाईँले?
अब यसमा अभियन्तालाई त बिचरा उनीहरूले त एउटा के हुन्छ भने उनीहरूको आफ्नो ठाउँ हो त्यो, आफ्नो रहन सहन, आफ्नो चाहिँ नि एरिया हो त्यो। हुन त पाथी भरा भनेको कसैको एकलौटी प्याहो होइन, सबैको हो त्यो। यानि कि मैले देखाए त विश्वभरिकै मान्छेको आस्थाको प्रतीक हो पाथीभरामा है। अब त्यहाँ अभियन्ताहरूको के हो त्यो कुरालाई सरकारले बोलाएर ल हेर्नुहोस् भनेर बुझाएर यो केबुल कारै राख्ने भए पनि कहाँसम्म राख्ने वा उनीहरूको त्यो बजार व्यवसायलाई कुनै किसिमको ह्याम्पर नहुने गरी, वनस्पति नमासिने गरी होइन। अब त्यो अभियन्ता भने त त्यो दुई खालका देखियो कि कोही राख्नुपर्छ भन्ने, कोही राख्नु पर्दैन भन्ने भए
कोही त बिके भन्छन् होइन।
होइन। अब त्यो त्यही
अब जस्तो अहिलेको हाम्रो ताप्लेजुङको सांसदलाई पनि त दोष लागेको छ नि त, श्रीमतीको नाममा 7.5 लाखमा किनेर 26 करोडमा बिक्री गर्यो भन्ने कुरा पनि छ होइन।
त्यो चाहिँ अब कुरो चाहिँ आएको छ। अब सत्य तथ्य त राज्यले हेर्ला होइन।
त्यो छानबिन त गर्नु पर्यो होला नि त होइन।
छानबिन त
अब दोष त लागिसक्यो नि त होइन।
अब छानबिनको कुरा त हेर्नुहोस् तपाईँ पत्रकार, म के भनौँ, छानबिन यहाँ कहीँ केही उयो देखावटी तपाईँ हामीले छारो हाल्ने मात्रै हो।
हजुर,
अब चुनावको बेला आयो भनेदेखि यिनीहरूबाट ओहो सुनको अन्डा पार्ने कुखुरा घर घर दिन्छन्, ए तपाईँहरूलाई के चाहियो अब भन्छन्। अब चुनाव सकिएपछि न टोल घुम्छन् न गाउँ घुम्छन्, देश के हो परिवेश के हो यिनीहरूले कुनै वास्ता गर्दैन। त्यस्ता आयो त्यस्ता त कति बने कति बने खोइ कहाँ गए ती। अब यी सार्वजनिक जग्गा हडपे हडपै छन्, खाएको खाइछन् होइन। अब यस्ता काण्ड त कति कति काण्ड जान्छन् आउँछन्। अब त्यो सत्य कुरा चाहिँ रेडियो नेपालले पनि फल लाग्दैन, भूगोल पारको छापखानाले पनि छाप्दैन। अब त्यो पछि यहाँ निरीह जनताले के गर्ने?
सरकारले प्रेसर दिन्छ होला नि त होइन, सरकारको विरोधमा आयो भने।
अब यही त गजब छ। पत्रिका भन्ने बित्तिकै यो सबैको हो, यो देशवासीको, देशमुखी पत्रिका हुनुपर्छ, कुनै व्यक्तिमुखी दलमुखी हुनु हुँदैन।
हो।
सरकारको मुखपत्र त राजपत्र छापिहालिन्छ नि, राजपत्र आफ्ना पत्रहरूमा गर्ने।
तर यो कर्फ्यू लगाइसकेपछि मात्रै जस्तो सिडिओले ताप्लेजुङमा सूचना दियो कर्फ्यू लाग्छ है भनेर भनेको छ होइन। तर मान्छे चाहिँ भिजिलान्ते धेरै प्रयोग भयो भन्ने पनि आवाज आएछ क्या। जस्तो 46 सालमा पनि त त्यस्तो भएको थियो नि होइन र?
46 सालमा त त्यो पहिला कर्फ्यू लाएर पछि सूचना भन्ने भएन।
यो पालि चाहिँ यो ताप्लेजुङमा चाहिँ
ताप्लेजुङमा चाहिँ अलिकति केही गलतै भएको छ, केही गलतै भएको छ, दुःख पाए त्यहाँका जनताले। अब बिचरा
घर घेरी घेरी कुटेको जस्तो भन्ने कुराहरू सब पनि आएछ होइन। सुतिरहेको ठाउँमा टियर ग्यास हान्ने भन्ने कुरा पनि आएछ।
त्यही त अब त्यहाँका बासिन्दाहरूसँग कस्तो कुन प्रकारको उ गरे हो, व्यवहार गरे हो होइन, त्यो कुरा त यो सरकार चलाउनेमा निर्भर पर्छ,
सरकारले चाहिँ विवेक पुर्याउनु पऱ्यो होइन।
विवेक पुर्याउनु पर्छ। सरकार भनेको त सबैको साझा हो, त यो त यो भन्ने कुरो त भएन नि। नागरिक
सरकार भनेपछि त देशकै अभिभावक भनौँ न होइन।
अभिभावक हो, सबैको सरकार हो नि।
अब पावर भनेको प्रधानमन्त्रीमै छ होइन।
पावर छ अहिले प्रधान, थाहा भएन, त्यस्तै हो अहिले।
राष्ट्रपति त थपना न हो, सेरेमोनियल राजा भने जस्तो, सेरेमोनियल राजा भने जस्तो होइन। हवस् त बा, समय संवादको लागि धन्यवाद।
हजुर।